फैलिएको लम्पी स्किन रोगबाट जोगाउन मोरङको बुढीगंगा गाउँपालिकाले गाईबस्तुलाई निशुल्क खोप अभियान शुरु गरिएको छ। बुढीगंगा गाउँपालिकामा करिब 8000 गाईबस्तु रहेको सो गाउँपालिकाले जनाएको छ। अहिलेसम्म गत वर्षको बजेटबाट किनिएको खोप 3400 वटा गाईबस्तुलाई लगाइएको छ। बाँकी करिब 4600 गाईबस्तुलाई लम्पी स्किन रोगको जोखिमबाट बचाउन मंगलबारदेखि खोप अभियान शुरु गरिएको बुढीगंगा गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगरले जानकारी दिनुभयो।
फेरि हामीले अहिले बजेट छुट्याएर अहिले पनि फ्रीमा हामीले प्रत्येक गोठ गोठमा गएर बाहिर भएकालाई पनि हामीले फ्रीमा लाउने फेरि हामीले योजनाहरू बनाइसकेको अवस्थाहरू छ।
बुढीगंगा गाउँपालिकाको केही गाईबस्तुमा लम्पी स्किन रोग लागेको पाइएको छ। एक डोज खोपको करिब 210 रुपैयाँ पर्दछ। सम्बन्धित कृषकहरूले नै आफैले खोप खरिद गर्ने तयारी गर्दै गर्दा गाउँपालिकाले सहयोग गरेको स्थानीय कृषकहरूले बताएका छन्।
पनि एकदम जोखिम सम्भावना छ। त्यसको लागि हामीले मापदण्ड त अब स्प्रे गर्नेहरू गरिरहेका छौँ। अब आइ नै हाल्यो भने त कसको के नै लाग्छ र, तर भ्याक्सिन लगाएर सुरक्षितै भयौँ भनेर त्यसमा चुप लगाएर बसेका चाहिँ होइनौँ। त्यसको लागि अब विषादीहरू छर्ने कामहरू गरिरहेका छौँ। विषादी पनि दिएको छ, गाउँपालिकाले पनि दिएको छ, आफूले पनि ल्याएको छौँ। मेरो गोठ वरिपरि त म कुनै वस्तु आउनै दिन्न भर्सक त। अब त्यसरी नै हावा बढे केही बढे आएर सरो भने त म जान्दिनँ, नभए अरू त्यस्तो वस्तुहरू चाहिँ मेरो गोठ वरिपरि आउँदैन।
गत वर्ष करिब 7 लाख रुपैयाँमा खरिद गरिएको लम्पी स्किन विरुद्धको खोप लगाइएकोमा यस वर्ष पनि बजेट विनियोजन गरेर खोप लगाउन लागि बुढीगंगा गाउँपालिकाले जनाएको छ। पहिलो चरणमा फर्ममा गाईबस्तुलाई लगाइने र त्यसपछि अरू गाईबस्तुलाई लगाइने सो पालिकाले जनाएको छ।